हाम्रो त यो फोहोरले गर्दा त उता त एकदमै असर भएको छ। के अरे कति मान्छेहरूले रोग लागेर मरिरहेछ, कति मान्छे हैन अब 50 वर्ष बाँच्ने मान्छे नि 20 वर्षमै मरिरहेछ, विभिन्न रोगहरू लागेर मरिरहेछ। यहाँको मान्छे उहाँ हाम्रो फोहोर मैलामा जानुभयो भने उहाँहरू त 1 घन्टा पनि बस्न सक्नुहुन्न। यहाँ व्यापारीहरूले किन भन्छ भने एक दुईलाई चाहिँ किन दिने, हामीलाई उनीहरूले दिएपछि हामीलाई पनि दिनुपर्छ भन्ने कुरा राख्छ यताको व्यापारीहरूले हैन। त्यो चाहिँ हामीलाई चाहिँ किन दिएको भने त्यहाँ हाम्रो ठाउँमा चाहिँ त्यसरी राखेर हामीलाई त त्यहाँ सुरक्षित छैन, हाम्रो कोही कसैले बालबच्चा हाम्रो ज्यान त सुरक्षित छैन त्यहाँ हैन।
सबै भागेर काठमाडौँ बस्ने गरेको छ।
सबै भागेर यतै आउने सबै नभए हामी यता यसरी यो व्यापार गर्न आउनुपर्ने मान्छे पनि होइन, हामी यहीँ काठमाडौँ छेउको मान्छे, हाम्रो त्यहीँबाट नै हामीले बिक्री गर्न सक्छ, त्यहीँ उत्पादन गर्न सक्छ, हामीले हरेक त्यहीँबाट हुन्छ। हामी चाहिँ त्यसको फोहोरको गन्धले चाहिँ हामी त्यहाँ एकदमै बस्न नसक्ने कच्चा, हामीलाई चाहिँ सुरक्षित छैन, एकदमै विभिन्न रोग लागेको हुनाले चाहिँ हामी यहाँ आएर बसेको हो।
तपाईँको आँखा अघिदेखि रसाइरहेको देखेको छु, खास यो पीडा चाहिँ के हो?
पीडा चाहिँ त्यही हो, फोहोरबाट चाहिँ हामीलाई एकदमै त्यसरी चाहिँ असर भएको छ। त्यसरी चाहिँ अब हामी त्यसरी असर भयो, बालबच्चा पढाउँछ
मैले यसलाई प्रष्ट रूपमा बुझ्न सक्छु, जस्तै कि यो फलानु अर्थात् यो भएको छ भनेर कसैले तपाईँ
छ। हजुर।
त्यही भएर कसलाई के भयो?
हजुर। एउटा भाइ त अब हिँड्दा हिँड्दा एक्कासी त्यो फोहोर मैलामा यता के हो गर्न आएको थियो, उसले त्यसैको थोरै उसमा चाहिँ उसलाई त्यत्तिकै एउटा खुट्टा चलेन, भर्खरकै भाइ हो त्यो। अहिले चाहिँ उसको दुइटै हुँदा हुँदै दुइटै चलेन। सुमन कि उसको नाम चाहिँ, त्यो बाबुको नाम चाहिँ सुमन कि के अरे त्यो, हामीले चाहिँ बाबु नै
अहिले भर्खरै अभियान चलिरहेको छ उपचारको लागि।
हजुर उपचारको लागि हो उहाँलाई। अनि पनि एक्कासी बितेकोहरू नि थुप्रैजना छ, त्यो बाहिर आएको छैन, कसैले पनि भन्न सकेको छैन त्यहाँको मान्छेहरूले होइन।
दिदी, तपाईँले यसरी आँखामा आफ्नो आँसुलाई चाहिँ गुम्जाइराख्दा होइन, काठमाडौँको मेयर, युवा नेता होइन, सबैको मर्म बुझ्ने नेता आउनु गएको छ, सबैले जयजयकार गरिरहेको अवस्था छ, किन तपाईँहरूको कुरा नसुनेको हो र?
अब नसुनेको भनौँ, अब के भनौँ त्यो त अब त्यो सकेसम्म हाम्रो अब उताको हाम्रो अध्यक्ष अब ठुलो मान्छेहरू भनौँ न, अब मलाई सबै त आउँदिनँ, उहाँहरूले पनि यस्तो चाहिँ हाम्रो यस्तो हुनुपर्छ, पाउनुपर्छ, हामीलाई यस्तो हुनुपर्छ भने त उहाँहरूले पनि चाहिँ एउटा राख्नुपर्ने हो होइन। त्यो त हामीले के भन्नु अब।
बालेन शाहलाई त चिन्नुहुन्छ नि,
हजुर चिनेको छ तर बोलचाल त छैन, कुराकानी चाहिँ भएको छैन, चिनेको चाहिँ छ, टिभीमा रेडियोमा मोबाइलमा चाहिँ देखिरहेको छु, तर उहाँको पनि एकदमै राम्रो सही लाग्छ ल।
कस्तो लाग्छ? राम्रो मान्छेले त सबैलाई साथ दिनुपर्छ होइन। उहाँ आउनुभएको पनि लगभग 3-4 वर्ष जति भइसक्यो होइन। तपाईँ राम्रो पनि भन्नुहुन्छ, तर त्यता राम्रो काम पनि गरिएको जस्तो देखिएन नि।
हजुर त्यता चाहिँ अब अन्त चाहिँ जताततै राम्रै गरेको देखिरहेको छु, तर त्यता चाहिँ फेरि आउनु भएको छैन, हेर्नु भएको छैन, अहिलेसम्म हामीले देखेको छैन। हजुर अरू ठाउँमा
बालेन्द्र शाह अर्थात् काठमाडौँमा बस्ने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकहरूले जसले चाहिँ सिस्टोलवासीले पैसा मात्र उठाउँछ, तिनीहरू खाना नपुगेपछि मात्रै फोहोर रोकिन्छ भन्नेहरूलाई एउटा केही सुझाव तपाईँको मुखबाट केही जान्छ?
त्यो त होइन, त्यो त एकदमै उहाँहरूले त्यो त नचाहिँदो नराम्रो भन्नुभएको हो होइन। त्यो हो,
त्यही भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त एकदमै उहाँहरूले चाहिँ एकदम नबुझिकन त्यहाँ आउनु भएर त्यहाँ बस्नु भएपछि चाहिँ उहाँहरूले त्यो थाहा पाउनुहुन्छ उहाँको समस्या, त्यहाँको त्यो ठाउँको समस्या चाहिँ के रहेछ र कसो रहेछ भनेर। त्यो चाहिँ उहाँहरूले केही नबुझिकन भन्नुभएको हो। त्यहाँ हामी जसरी त्यसरी उहाँहरू त्यहाँ 1 मिनट 1 घन्टा पनि बस्न सक्नुहुन्न, त्यतिसम्मको त्यहाँ चाहिँ एकदम गन्धहरू उहरू आउँछ। त्यसैले चाहिँ त्यहाँ हामी ती नभए त हामी त्यहाँको यहीँ काठमाडौँको यहीँ आधा घन्टाबाट हाम्रो घर आउँजाउँ हुन्छ, हामी यहाँ आएर यसरी तरकारी बेच्नु पर्दैन। त्यो त धेरै रोगहरू आइरहेछ, त्यो कहीँ बाहिर आएको छैन कि यो कुराहरू, धेरै नै मान्छे एकदमै समस्या भएको छ त्यो।